हिमशिखर हेडलाइन्समा स्वागत छ, म सुदीप अधिकारी। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सबाट। हिन्दू महिलाहरूको महान चाड हरितालिका तीज आजदेखि सुरु। आजको दिन माइतीले चेलीबेटीलाई बोलाएर दर खुवाउने परम्परा। तीजको किनमेलले बजारमा चहल पहल बढ्यो। दशैंमा पनि व्यापार बढ्ने व्यापारीको अपेक्षा। काठमाडौँ स्थित पशुपतिनाथको मन्दिरमा तीजको तयारी अन्तिम चरणमा। बिहान 3 बजेबाट चारैवटा ढोका खुल्ला गरिने। पारिवारिक कलहले निम्त्याउँदैछ नकारात्मक परिणाम। ससाना विषयबाट विवाद बढ्दा आपराधिक घटनामा बढोत्तरी। उदयपुरको कटारी नगरपालिका 10 सोरुङ 26 आमा छोराको हत्या, शव पसलमा भेटियो। घटनाको अनुसन्धान जारी। ओखलढुङ्गाको चिसङ्कुगढी स्थित भदौरेका किसान आकाशे पानी सङ्कलनमा जुटे। सिँचाइ अभाव हुन नदिन प्लास्टिक पोखरी निर्माण। दमकमा भएको गौ हत्याको चौतर्फी विरोध कायमै। राप्रपाले आज साँझ 6 बजे दमकमा विरोध सभा गर्दै। बिर्तामोडमा 7वटा योजनाको एकसाथ शिलान्यास, 6वटा कालोपत्रे सडक र एउटा सामुदायिक भवन निर्माण हुने। डेङ्गु र हैजा सङ्क्रमण फैलिरहेको समयमा जापानी इन्सेफलाइटिस सङ्क्रमणका बिरामी पनि भेटिन थाले। एक महिनामा 6 जनाको मृत्यु। द्वन्द्व पीडित सङ्घले प्रधानमन्त्रीलाई बुझायो ध्यानाकर्षण पत्र। पीडित केन्द्रित भएर सङ्क्रमणकालीन न्याय दिलाउन माग। लैङ्गिक समानताका लागि कानुनी व्यवस्था मात्र पर्याप्त नहुने उपप्रधान एवं सहरी विकास मन्त्री प्रकाशमान सिंहको भनाई। हरेक व्यक्तिले आफ्नो व्यवहार परिवर्तन गर्नुपर्नेमा मन्त्री सिंहको जोड। निर्मला पन्तको हत्या प्रकरणको अनुसन्धान अघि बढेको गृहमन्त्री रमेश लेखकको दावी, पत्याइहाल्न तयार छैनन् स्थानीयवासी। संविधान विपरीत अभिव्यक्ति दिने नेताको भण्डाफोर गर्न प्रचण्डको कार्यकर्तालाई आह्वान। बलिदानीपूर्ण सङ्घर्षमाथि नै धावा बोल्ने छुट कसैलाई नभएको उल्लेख। नेताहरूका कारण युवामा निराशा छाएको नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य डाक्टर चन्द्र भण्डारीको भनाई। नेताको कार्यशैली सुधार गर्न आवश्यक रहेको डाक्टर भण्डारीको सुझाव। पहाडी तथा हिमाली जिल्लाहरूमा प्रदेश राजधानी विराटनगरसँग जोड्न विभिन्न विमानस्थलहरूमा उडान सुरु गर्न पहल गरिरहेको कोशी प्रदेशका मुख्यमन्त्री हिक्मत कुमार कार्कीको भनाई। सहकारी ठगी गरेको आरोप लागेका जीवी राई खोज्दै मलेसिया पुगेको नेपाल प्रहरीको टोली फर्कियो। अनुसन्धानकै विषय भएकाले थप खुलाउन प्रहरीले चाहेन। रसिया जाने विद्यार्थीका अभिभावकसँग मागियो युद्धमा सहभागी नहुने प्रतिबद्धता। सरकारकै छात्रवृत्तिमा जान लागेका विद्यार्थीहरूलाई अध्ययन अनुमति पत्र दिन मन्त्रालयले माग्यो अभिभावकको प्रतिबद्धता। नेपाली काङ्ग्रेसद्वारा विशुद्ध पार्टीको साङ्गठनिक काममा परिचालित हुने गरी 100 दिने अभियानको घोषणा। केन्द्रीय नेतालाई 100 दिनसम्म तोकिएको जिल्लामा सङ्गठनमा खट्ने गरी केन्द्रको कार्यादेश तयार। सन् 2024 को 8 महिनामा 7 लाखभन्दा धेरै विदेशी पर्यटक नेपाल भित्रिए। यो महिना मात्र 72,719 पर्यटक नेपाल आए। यातायात व्यवस्था कार्यालय झापाद्वारा 93 करोड रुपियाँ राजस्व सङ्कलन। अघिल्लो आर्थिक वर्षको तुलनामा गत आर्थिक वर्षमा राजस्व सङ्कलन बढ्यो। नेपालमा श्रमिकको अभाव, श्रम बजारमा भारतीय नागरिक भरी भराउ। सुदूरपश्चिममा स्वास्थ्य बीमा गराउनेको सङ्ख्या बढ्दै अहिलेसम्म स्वास्थ्य बीमा गराउनेको सङ्ख्या 5,86,915 पुग्यो। प्रमुख प्रशासकीय अधिकृतको अमेरिका भ्रमण रोकेकोमा मन्त्रीसँग जवाफ माग। सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताद्वारा मन्त्रालयको निर्देशन पालना नगरेका कारण भ्रमण रद्द गर्नु परेको जवाब पेश। मुगुमा फुजी स्याउको माग बढ्यो। सडक सञ्जालको पहुँच पुगेपछि स्याउले बजार पाउन थाल्यो, किसान पनि हर्षित। 12 अङ्कले घट्यो नेप्से परिसूचक, 5 दिनमा 22 अङ्कको गिरावट। अवैध कामदारलाई आम माफी दिने युएईको घोषणा, हजारौं नेपाली वैध बनेर घर फर्कने बाटो खुल्यो। इजरायली आक्रमणबाट एक हप्तामा वेस्ट ब्याङ्कमा 33 प्यालेस्टाइनीको मृत्यु, करिब 140 जना घाइते। अमेरिकाको जर्जिया राज्यको एक विद्यालयमा गोली चल्दा 4 जनाको मृत्यु, 9 जना घाइते। एन्फा महिला लिगमा कोशी प्रदेशको विजयी यात्रा कायमै, बागमती युथ क्लब 2-1 गोल अन्तरले पराजित। साफ महिला फुटबलको खेल तालिका सार्वजनिक, नेपालले पहिलो खेल भुटानसँग खेल्ने। हिमशिखर हेडलाइन्स अहिलेलाई सकियो। शिक्षा, सूचना र मनोरञ्जनका लागि हेर्दै गर्नुहोला हिमशिखर टेलिभिजन। नमस्ते।